अनि आजको भिडियो चाहिँ short reference of how गाउँले लाइफ is भन्ने टाइपमा ल। लाइक हुन्छ नि, एउटा काम गर्दा गर्दै कतिवटा काम भ्याउनु पर्ने हुन्छ नि, त्यस्तै छ क्या। आज चाहिँ हुन्छ नि, मैले त्यहाँनिर खाना बसाउँदा बसाउँदै कतिवटा काम भ्याएँ, जाँड बसाउँदा बसाउँदै कतिवटा काम भ्याएँ, अनि चारो बसाउँदा बसाउँदै कतिवटा काम भ्याएँ भन्ने कुराहरू क्या। अनि मेरो त प्रायः तपाईँहरूले देखिरहनु भएको कामहरू नै हुन्छ प्रायः होइन। अनि अहिले भाइहरूको काम चाहिँ पुरा त्यो ढोका झ्यालतिर रङहरू दल्ने छ।
अनि के अरे गोरुको मासु चाहिँ पकाएको थियो अरे क्या, उसैमा खायो अरे, अनि सब खायो। हामीले त खायौँ है।
अङ्कलकोमा झारिदिन्छु, 10 बजीतिर निस्किन्छु दिक्तेल भन्दै थियो।
फोन गर्न।
ल छोडिदिए त। छोटेर छ है। हिजोको नभए मुख बाङ्गे भएछ त बाजे।
हँ?
बाङ्गे भएछ त मुख त।
बाङ्गे भयो नि त। त्यो यतापट्टि एक एक हात बढ्नुपर्छ र।
सेम यस्तै बन्नुपर्ने छ भन्दै थियो, सेम बन्थ्यो नि त।
घरको हालखबर सोध्छ, थाहा छैन भन्दो रहेछ कि। यो त हुन्छ, यो तल्लोहरूको लिखुरे पो रहेछ यो त भन्छ, टर्की टर्की।
जहिले साएनौ।
त्यसले के गर्छ भने
अरविन्दले।
के कालो?
अनि त्यतिकै बेला लाग्यो भने त लाग्छ नि, चिल्लो लाग्छ।
अलिअलि लाग्छ। लाग्छ।
अनि गइगयो। निमन्त्रण मान्नु। कति धेरै वर्ष पो हो त न यो त।
तर पाउँछ पाउँदैन, यो किन्नुपर्छ, महँगो छ त। यो डढेको त्यतिकै ल्याएको हो नि त, मनी अर्डर नि।
त्यही त हजुर।
माथि पनि अब कसरी भन्छ।
दसैँको छुट्टी भयो अनि सबै गाउँभरिको केटाकेटी भेला।
मेरो चप्पल झन्डै काट्यो। म कतिको हान्दो रहेछु? ए, म कतिको हान्दो रहेछु? तपाईँ हान्नुभयो। Two, one, go. अनि म आएँ। म हान्छु। जितेँ म। बराबरी।
भान्जीलाई।
आज फेरि मासु, यो चाहिँ अस्ति हामी दिक्तेल जाँदाखेरि लिएर आएको थियौँ क्या, मैले त्यति बेला देखाउनै बिर्सेछु है। साँच्चै क्या, यो मासु देख्ने बित्तिकै आजकल चाहिँ के याद आउँछ थाहा छ? त्यो सुरुमा मैले भनेको थिएँ नि तपाईँहरूलाई, यो हाम्रो गाउँमा त मासु पनि पाउँदैन, कति भयो मासु नखाएको, 1-2 महिना पछि नै खायौँ भनेर त्यो एउटा भिडियो बनाएको थिएँ नि। त्यो भनेर भिडियो बनाएपछि त बाफ्रे, प्रायः जस्तो दिनका दिनै मासु भइरहेको छ क्या, तपाईँहरूले पनि देखिरहनु भएको छ नि है। मैले त त्यो अगाडिको हाम्रो गाउँमा त मासु नै पाउँदैन भन्ने भिडियोमा त गफै मात्र हानेको जस्तो भएको क्या। तर कस्तो भनेको कति पाउँदैन थियो क्या, आजकल चाहिँ खै के भएर कसरी पाउन थाल्यो सुँगुर थाहा छैन। दसैँ पनि आएर होला कि, I don't know.
दालको आगो।
अस्ति एक बान पकायौँ जाँड, अनि फेरि यो चाहिँ सेकेन्ड बान है। अब फेरि यो पकाइसकेर एक दुई दिनमा चाहिँ भाती जाँड पकाउने भन्नुहुँदैछ कि ठुलो मम्मीले। भाती जाँड चाहिँ जस्ट चामलको मात्र हुन्छ कि, यो चाहिँ कोदो अनि थोरै चामल मिसाएको कोदोको जाँड भयो, त्यो चाहिँ भाती जाँड, चामलको जाँड। एनिवे, अनि त्यहाँदेखि अस्ति नै चाहिँ यो पाथी कहाँ राखेको थियो राखेको थियो, खोज्दा खोज्दा भेटिनँ। अनि त्यही भएर कुरुवाले भरेको थिएँ नि त, यति धेरै टाइम लागेको थियो। अनि 8 कुरुवाको चाहिँ एक पाथी हुन्छ नि त, सो 3 पाथी भर्नुको लागि मलाई कति टाइम लाग्यो होला सोच्नु न। गर्नु उस्तै बा भुलिन्छ भनेर बाफ्रे। अनि पाथीले भर्दाखेरि एकैछिनमा भयो क्या। सो अनि मैले चाहिँ कोदोहरू भरेँ। अनि त्यहाँदेखि अस्ति भनेको थिएँ नि मैले, प्रायः त नयाँ कोदो छ भने चाहिँ त्यति निफन्नु पर्दैन, मजाले फलेको हुन्छ नि त सुरुमा कोदो कुट्दैखेरि, अनि त्यही भएर निफन्नुहरू पर्दैन। यो चाहिँ अलिक पुरानो भयो क्या, धेरै भयो नि त राखेको, अनि त्यही भएर भुसे भुस भयो होला भनेर चाहिँ पुरानो कोदोहरूलाई चाहिँ निफन्नु पर्छ क्या। अनि त्यही भएर मैले पनि निफने। अनि त्यहाँदेखि निफनिसकेर चाहिँ खानातिर लागेँ। खानाहरू खाइसकेपछि मात्रै मैले चाहिँ जाँडहरू बसाएको क्या।
यसमा त छैन पनि उको।
छ भन्नु थाल्यो कि, तर फलामहरूलाई।
अनि बाजेले चाहिँ यहाँनिर चुल्हाहरू रेडी गरिदिनु हुँदै थियो क्या। तल त्यो हामी चारो पकाउने ठाउँमा पनि जाँड पकाउँदा चाहिँ हुन्छ, तर कस्तो बेसी धुवाँ हुन्छ क्या। अनि यहाँनिर चाहिँ धुवाँ भयो भने पनि हावाले उडाइहाल्छ नि त। अनि त्यही भएर बाजेले चाहिँ चुल्हाहरू बनाइदिनु हुँदै थियो क्या। बाजेले चाहिँ चुल्हाहरू पर्फेक्टली बनाइदिनु हुन्छ नि त, अनि त्यही भएर बाजेलाई नै बनाउनु लाउँछ क्या ठुलो मम्मीले चाहिँ। त्यही भएर नै जाँड पकाउँदाखेरि चाहिँ बाजेको पनि ठुलो हात छ है। अनि त्यहाँदेखि त्यो दिन चाहिँ नि मेरो चाहिँ यही अलिअलि काम, अनि भाइहरूको काम चाहिँ यो के अरे थाम ढोका झ्यालतिर कलर लाउने थियो क्या।
ओके मजाले ओके।
सो उसले चाहिँ बाजेले चाहिँ कलर रेडी बनाइदिनु हुँदै थियो नि, उसले चाहिँ कलर लाउनु थाल्यो क्या। सो आफ्नो आफ्नो काम छ सबैतिर, सबैजनाको।
खेल्दा यहीँ खेल्नु, तल नझर्नु है। सुन्नु मान्छे, उता नझर्नु है।
यहाँ खेल्नु होइन।
र त तल नझर्नु, खेल्यो पनि पर खेले पनि तल नझर्नु भनेको, तल उतातिर।
अब लगाइदिउँ बेसार। बेसारको काम के छ भने त्यो कलर त बेसार नलाएको चाहिँ सेतो देखिने क्या। अब लगाइदिउँ नुन, चलाइदिउँ। अब लगाइदिउँ यो प्याज र खुर्सानी। अलिकति बयर लगाइदिउँ, अमिलो अमिलो हुन्छ नि त, त्यही भएर। इफ तपाईँहरूसँग बयर छ भने बयर लगाउनु, कस्तो मिठो खाले अमिलो हुन्छ नि त्यो। कागतीको काम गर्छ, टमाटरको पनि काम गर्छ, सबै कुराको काम गर्छ। यो के हुन्छ ल, जे भए पनि यही हो। यतिको लसुन भएपछि चाहिँ लाउनु क्या दाल चाहिँ, दाल झान्नु लागेको म चाहिँ। म सुँगुर खोरमै चिप्लेर झन्डै सुँगुरसँगै। तरकारी पनि पाक्यो।
अनि दाल पनि पाक्यो। अनि अब फुच्चा फुच्चीहरूलाई चाहिँ सुरुमा दिन्छु, अनि त्यहाँदेखि चाहिँ हामी ठुलोहरू खान्छौँ। यिनीहरू खेलेको खेलेकै अहिलेदेखि भोक लागिसक्यो होला, चिया दिएपछि केही देखेको छैन। सो सी you, तिनीहरूलाई भात दिएको भिडियो हेर्नु ल। आज चाहिँ फुच्चा फुच्ची टोली छ आज चाहिँ सबैजना। कृपा, कृपा, खाना न सबैजना।
गरेर आएको।
के गर्यो भाइलाई?
के?
भाइलाई के गर्यो?
हामी हात धोएर आउँदै थियौँ, अनि हामी ऊ हात धोएर
किन रुएको त नि हौ? यही भान्जीको छेउमा लु।
अलिसा यता, यता सर, अलिसा यता सर।
किन रुएको अनि? तिमीहरू तिनजना बलुबाट आएको?
हजुर। अर्को साथी त होइन, र अजु दाइ।
दुईजनाको ठाउँमा होला।
राति नअटेर माथि माथि गएर सुत्नु।
तिमीलाई? तिमीलाई? आज चाहिँ रङ दल्ने दिन क्या। अस्ति नै चाहिँ हामीले के घरहरू छेप्यौँ होइन, अनि लिप्यौँ। आज चाहिँ अनि त्यो मोबिलहरू लाउने, काठको त्यो छ नि माथितिर, ढोकातिर, झ्यालतिर अनि थामतिर चाहिँ अस्ति होइन, अस्ति दिक्तेलबाट हामीले ऊहरू पनि झारेछौँ क्या, के भन्छ इनामेलहरू, तिनीहरू दल्ने। त्यही भएर अनि एलोभेरा माथि भाइले चाहिँ दल्दैछ। म चाहिँ खानाहरू पकाएर पनि अहिले भर्खर खान्छु, अनि भाइलाई चाहिँ जाँड छान्दै होइन। खानाहरू पकाएँ। अनि साँच्ची एउटा कुरा क्या, ठ्याक्क योभन्दा अगाडिको भिडियोमा कमेन्ट आएर पो मैले पनि रियलाइज गरेँ क्या, लाइक सबैजनाले जाँड पातलो पातलो भयो भन्नुहुन्छ नि त, अनि यो कोदोको जाँड त कहाँ बाक्लो हुन्छ त नि, त्यही त नि होइन। लाइक मैले जसरी नर्मल्ली छानिरहेको छु, जुन जाँडलाई तपाईँहरूले पातलो भनिरहनु भएको छ नि, हौ त्यो जाँड चाहिँ तिमीहरू प्रायः सबैले खाँदै आम्मा कडा छ है, एक बटको खाँदाखेरि अलिअलि रिनिनी बनाउँछ भन्नुहुन्छ, अनि फेरि पातलो छ पातलो छ। अब म चाहिँ त्यो कुरातिर गइनँ, तपाईँहरूले पातलो छ भनेकै कुरातिर मात्रै लागेर म त कस्तो बाक्लो छान्नु थालेको थिएँ क्या। अनि एक बटको छान्दा यति छोक्रा आउने टाइपले क्या। अनि त्यहाँनिर योभन्दा अगाडिको भिडियोमा पो एकजनाले कमेन्ट गरिरहनु भएको छ, अनि कोदोको जाँड सबैले पातलो भन्नुभयो जाँडलाई, तर कोदोको जाँड कहाँ बाक्लो हुन्छ त भनेर कमेन्ट गर्नुभएको थियो नि त। अनि त्यहाँदेखि yes that is the thing भएको क्या। त्यही त ठुलो मम्मीले पनि पहिला पहिला भनिरहनु भएको हो क्या मलाई। अनि त्यो के अरे भाती जाँड, सुठुनीको जाँड जसरी कहाँ ऊ हुन्छ त, बाकुलो हुन्छ त कोदोको जाँड होइन। कस्तो ठिस क्या, म पनि त्यहीतिर हुन्छ नि, मान्छेको लैलैतिर लाग्यो भन्छ नि, त्यस्तै टाइप भएको क्या। त्यही भएर तपाईँहरूले जति पातलो भने पनि अबदेखि चाहिँ म जस्तो छान्थेँ त्यस्तै छान्छु। यो कोदोको जाँड कहाँ बाकुलो हुन्छ त होइन बाजे? त्यही त, म त कस्तो बिर्सिरहेको क्या।
बनाउनु पऱ्यो भने मकैको मिसाउनु पर्छ।
त्यसी लास्टमा त त्यो हो नि त कुरा त होइन, मैले बिर्सिरहेको क्या।
यो पछि चाहिँ राम्रो देखिन्छ है, तलबाट पल्लोपट्टि खिच्यौ, कति हेऱ्यौ। अब सबै रङ लगाइसकेपछि एकचोटि फेरि भन मान्छे दसैँ आयो भनेर।
अस्तिको घामले काबु भएर आज चाहिँ बिहानै बसेको, बिहान पनि के।
अनि अस्ति नै हामीले सुप्ताएको थियौँ नि केरा, म एलबी ठुलो मम्मी भएर त्यो केरा चाहिँ पाक्यो। अनि त्यही भएर मैले चाहिँ त्यसलाई त्यसरी नै अब राखिराख्यो भने चाहिँ कुहिन्छ नि त, अनि त्यही भएर डोरीमा झुन्डाइदिएको क्या। तराईतिर चाहिँ प्रायः कोला भन्छ नि त, अनि यता पहाडतिर चाहिँ केरा नै भन्छ क्या। अनि म चाहिँ दुई ठाउँतिरै बसेँ नि त, अब तराईमा पनि बसेँ पहाडमा पनि बसेँ। अनि त्यही भएर म चाहिँ के भन्नु, अब ठाउँ अनुसार इटहरीतिर गएको बेलामा कोला, पहाडमा आएको बेलामा केरा भन्छु अरे क्या।
त्यो लुगा यहाँ पानी धेरै हुन्छ कि के हुन्छ?
कति छ? छ नै त ल त होइन हुन्छ क्या र। उघा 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 उघा।
यो जाँड लगाएको कतिदेखि चाहिँ खानु थाल्नु? तर अस्तिको भन्दा त अलिक छिटै नै भयो ठुमी।
हो र।
अनि अस्ति 12 बजेको घाममा बनाएको थियौँ, आज त 12 बजे पकाइसक्नु आँट्यो।
भातहरू दिनु थाल्दा त अलिक ढिलो भयो कि।
दाउरा पनि त्यसो रहेछ।
ढिलो जुगाड हो। आज प्याज बिनाको चटपटे बनाउँदैछु क्या म चाहिँ, कस्तो हुन्छ। झालमुरी चटपटे रेडी। लगाइदिन्छु ल, दुईजनाले एकै ठाउँ खानु।
पानी पनि लाग्नु भनेको छ।
भनेको छ कि भन्नु भएको छ? अहिले मैले के भनेको थिएँ?
भन्नु भएको छ।
किन?
के होला?
ऊ प्रतीक र रेडी।
ऊ त गीत बजाउने छ नि, त्यसलाई त कालो न कालो।
फेरि भान्जी के अरे नाम? भतिजे नि भन्छ त। गुड बोयहरूले त्यस्तो भन्दैन होला।
एक बाल्टी भरि भयो। ए, जति जति भो ल। ल हिँड। यति भए सुँखुरे अगायो, सुँखुरले अगायो।
एकारी चाहिँ हुन्छ।
एकारी हुन्छ, एकारी हुन्छ।
यो चाहिँ काँचो।
बाँकीहरू चाहिँ सुँगुरले खान्छ कि। तिम्रो दुईजना एउटै स्कुल पढ्छौ? होइन, पढ्दै हो।
म माथिल्लो बोर्डिङ, म तल्लो बोर्डिङ।
ए। ए।
देखेर न, त्यो देख्छ भित्र चाहिँ। त्यो यसरी तान्ने हुन्छ नि त्यो। एउटा चाहिँ भातिसक्नु भएको, अनि एउटा त चलाएको छैन, अर्को त्यो चलाएको।
आज घर छेक्नु भएन।
अनि साँच्चै क्या यो जाँडहरू चाहिँ फिजाउनुलाई निकालिसकेपछि चाहिँ जाँड पकाएको भाँडा चाहिँ धोइहाल्नु अरे क्या, किनभने त्यो कोदो अनि चामलको त्यो खार आएको हुन्छ नि हो, त्यसले चाहिँ अख्रक्क बनाइहाल्छ अरे क्या। तातो तातोमै धोयो भने चाहिँ मजाले जान्छ, अनि त्यो राखिराख्यो भने चाहिँ अख्रक्क परेर कस्तो धुनु अप्ठ्यारो हुन्छ क्या। सो तपाईँहरूको लागि आइडिया, ठुलो मम्मीको आइडिया हो कि, सो मैले पनि एडप्ट गरेको अरे क्या, अनि तपाईँहरूलाई पनि सिकाउँदैछु। सो त्यो जाँडहरू फिजाइसकेपछि यो कसरी धुनु भनेर टेन्सन त लिनु परेन होइन, सुरुमै धोयो सुकाइदियो, आहा त्यो पनि भिजाइदियो अनि यो पनि ठाउँमा राखिदियो।
अस्ति लगाएको खल्पीको अचार मैले त घाममा राखेको थिएँ, मैले त बिर्सी पो राखेको। बाजेले अहिले त्यहाँ माथि पस्नु भएर देखाउनु भएर पो याद आयो नि। भुलक्कड। एनिवे, खै कस्तो भयो? बास्ना त मिठै छ, माथि माथि चाहिँ भुइँ पनि आएछ। खाँदाखेरि थाहा हुन्छ कस्तो भयो भनेर। यस्तो भएछ ल।
अनि के यो जाँड पकाउँदाखेरि चाहिँ मलाई सबसे झ्याउ लाग्ने काम चाहिँ नि यो डल्लाहरू फोड्नु क्या। अब थोरै जाँड पकाउँदाखेरि त केही छैन, एकैछिन भइहाल्छ। यो धेरै जाँड पकाउँदाखेरि त तातो उस्तै हुन्छ होइन, अनि डल्ला नफोडी त्यो मर्चाहरू चाहिँ सबैतिर लाग्दैन अरे नि त, अनि त्यही भएर फोड्नै पर्ने क्या। अनि यति धेरै हुन्छ, यस्तो झ्याउँदैन। झन् मेनली त भाती जाँडको चाहिँ झन् धेरै डल्ला हुन्छ जस्तो लागेको छ। मैले कहिले भाती जाँडहरू चाहिँ पकाएको छैन क्या, सो अब पकाउने भाती जाँड चाहिँ मेरो फर्स्ट हुनेछ। एनिवे, तपाईँहरूलाई पनि यो फोड्नु झ्याउ लाग्छ भने चाहिँ हाइफाई गरौँ है कमेन्ट सेक्सनमा अरे क्या। एनिवे, अनि यो जाँड चाहिँ एकछिन सेलाउनु दिनुपर्छ क्या, अलिअलि मन तातो भएपछि मात्रै मर्चा लाउने, नत्र त्यो तातो तातोमै मर्चा लायो भने चाहिँ कुहिन्छ अरे क्या, फ्यात्त हुन्छ। अनि त्यही भएर चाहिँ अलिक सेलाउनु दिने, अनि मन तातो भएपछि मात्र मर्चा लाउने। त्यसपछि मर्चा लगाइसकेपछि चाहिँ मजाले मोल्ने, सबैतिर त्यो मर्चा पुग्नुपर्छ क्या त्यो यो सबै जाँडतिर। अनि त्यसपछि चाहिँ धोक्रो नत्र जेमा भए पनि लाउने, अनि मजाले बाँधेर सुप्त्याउने, तातो बनाउनुपर्छ क्या किनामालाई जसरी नै। तर किनामा भनेको चाहिँ त कतिलाई थाहा छैन होला, सो जे भने तातो बनाउनुपर्छ। अनि त्यसपछि भोलितिर चाहिँ उठ्छ, अनि त्यसपछि ड्रममा खन्याउने, अनि हप्ता दिनमा चाहिँ तपाईँको जाँड खानुको लागि रेडी हुन्छ। तर हाम्रो घरमा चाहिँ कोही पनि खान्न नि त, त्यही भएर वर्षौँ वर्षौँ रहन्छ क्या। अनि मुनको यो फेद छ नि, यस्तो फेभरेट हो नि मेरो, कसम भनेको क्या, देखेको बेलामा त खिचेकै हुन्छ क्या, कसम कसम।
अनि यति बेला पनि यस्तो आकाश हेरेको त यस्तै जुन आइरहेको रहेछ क्या, अनि खिचिहालेँ। एनिवे, हस् त, आजलाई चाहिँ बिदा माग्छु ल। Bye, see you all on my next video.